समाजवाद जिरीबाटै उमार्ने चिज हो, जिरीबाटै निकाल्ने चिज हो। यहाँ अर्ग्यानिक अर्ग्यानिक भन्छौँ नि, समाजवादको पनि अर्ग्यानिक हब हामीले जिरीमा बनाउने हो, हामीले जिरीबाटै अभ्यास गर्ने हो। तपाईँ स्वास्थ्यमा अप्ठ्यारो परिरहेको हुन्छ, हाम्रा जिरी के नगरका अस्पतालहरू र यहाँका हेल्थ पोस्टहरूप्रति हाम्रो भरोसा छैन भने हामीलाई हाम्रो समाजवादको आधार बनेको छैन। त्यसैले यी सार्वजनिक सङ्घ संस्थाहरूप्रतिको भरोसा बढाउनु नै अहिलेको सरकारको प्राथमिकतामा रहेको अथवा हाम्रो संविधानले परिकल्पना गरेको मुख्य कुरा हो। यसमा दल छैन, नेपालको संविधानले भनेको कुरा नै यही कुरा हो। त्यसैले त्यो हिसाबले जिरी नगरपालिकाले यहाँ के अरे उपप्रमुखज्यूले भन्नुभयो कि अब गर्व लाग्छ, हामीले जहाँ लगानी गरेका छौँ त्यसको प्रतिफल पाएका छौँ भन्ने रूपमा जसरी उहाँले अभिव्यक्त दिनुभयो, यो नै सार कुरा हो कि जिरी नगरपालिकाले अहिले शिक्षामा लगानी गरेको कुरा अहिले रिजल्टमा देखिराखेको छ। त्यसैले यो यसमा हामीले खुसी व्यक्त गर्नुपर्छ। यहाँ समाजवाद बाजा बजाएर आउने पनि होइन, समाजवाद कुनै राजनीतिक दलको नेताले म समाजवादी भएँ भनेर हुने कुरा पनि होइन, र अरूले राजनीति नगर्दै हुन्छ हामीले गरेको पुगिहाल्यो नि भनेर राजनीति रोकिने कुरा पनि होइन। आज म यो विद्यालयको अध्यक्ष छु। यहाँ आएका विद्यार्थीहरू जसले तपाईँहरूको काठमाडौँका नामी नामी स्कुलहरूका नाम सुन्नुहुन्छ, ती स्कुलमा पढाउन सक्ने बुबा आमाका छोराछोरीहरू यहाँ हुनुहुन्न। म त दावाको साथ भन्छु, त्यही जेम्स र सरस्वतीमा पनि पढाउन नसकेका विद्यार्थीहरू जो यहाँ पढिरहनु भएको छ, तर तपाईँहरू जिल्लाको उत्कृष्ट हुनुभयो भने समाजवादको मोडल यही हो, यही हो समाजवाद। शिक्षामा भएको परिवर्तन, शिक्षामा आएको समाजवाद भनेको यही हो। त्यसैले समाजवाद ल्याउने कर्मीहरू त आज मेयर साहबले हामीले सम्मान गर्यौँ। यहाँ आज शिक्षक शिक्षिकाहरू जो हुनुहुन्छ, समाजवाद राजनीतिका दलका नेताहरूले ल्याउने होइन, सेवाग्राहीले जसले सेवा दिइरहनु भएको छ, स्कुलको समाजवाद शिक्षक शिक्षिकाले ल्याउनु पर्यो, हेल्थ पोस्टको समाजवाद त्यहाँका स्वास्थ्य कर्मीहरूले ल्याउनु पर्यो, पशु क्षेत्रको अथवा कृषि क्षेत्रको समाजवाद पशु भेटनरी सम्बन्धीका विशेषज्ञहरूबाट ल्याउनु पर्यो, र त्यो सबैलाई वातावरण बनाउने काम राजनीतिक दलले अथवा राजनीतिक नेताहरूले गर्छ। नेताहरूको भाषणबाट समाजवाद आउने होइन। त्यसैले हाम्रो जीवनबाट समाजवाद ल्याउनु पर्यो। त्यसैले यो कुरा आज हामीले व्यवहारिक रूपमा बुझ्न पाएका छौँ, जो संविधानको कार्यान्वयन भएको छ जस्तो मैले महसुस गरेको छु। त्यसैले आज एउटा हौसला छ सबै विद्यालयहरूलाई। साँच्चै भन्दा जिरी हाई स्कुलमा भएको लगानी र यो स्कुलमा भएको सरकारको लगानी अब नगरपालिकाले हेर्ने तुलना गर्ने त्यसरी हो। अर्को स्कुलमा गरेको लगानी, सरकारको जति लगानी भइरहेको छ र यो स्कुलमा कति लगानी भइरहेको छ, प्रतिफल कसरी आइरहेको छ। तर अब यहाँ प्रश्न उठ्छ होला, कसैले एउटा व्यावसायिक रूपमा सोचिराखेको छ होला, र यो स्कुल जस्तो जेम्सलाई अब त्यहाँको फाउन्डरहरूले अब हामी सञ्चालन गर्ने, विद्यार्थी घट्दै गए भन्यो भने त्यो स्कुल बन्द हुन सक्छ, त्यसले सरकारले चलाउनै पर्छ भन्न सक्दैन। सरस्वती बन्द हुन सक्छ, तर शहीद आवासीय बन्द गर्न सरकारले चाहेर पनि गाह्रो छ। यो बन्द हुँदैन, बन्द गर्न सकिँदैन, यो बन्द हुँदैन। यो बन्द हुँदा इतिहासको एउटा ठुलो चिजको अन्त्य हुन्छ। त्यो इतिहासको एउटा ठुलो एउटा इतिहासलाई हामीले बिर्सिने गरी सरकारले निर्णय गर्नुपर्छ। त्यो गणतान्त्रिक व्यवस्थामा त्यो कुरा सम्भव छैन। अब यहाँ केही मान्छेहरू राजा ल्याउन खोजेका छन्, अब राजै आएछ भनेदेखि त गणतन्त्रै रहेनछ भनेदेखि यो स्कुल रहन्छ रहँदैन मैले भन्न सक्दिनँ। त्यसैले यो कसैलाई गाली गरेर शराब गरेर भन्छन् नि, झिँगाको शराबले डिँगा मर्दैन भने जस्तै यो स्कुलकै भविष्य के हुने हो, कहिलेसम्म हुने हो, यस्ता तपाईँहरू विद्यार्थीले यो तनाव नलिनुहोस्। तपाईँहरूलाई झन् एउटा सबै खालको यो सबैको दायित्व हुन्छ, जसको अभिभावक कमजोर छ, जो कमजोर आर्थिक अवस्था भएको परिवारमा जन्मिनु भएको छ, तर छोरो विलक्षण प्रतिभाको छ, त्यति बेला त्यसलाई सहयोग गर्नको लागि खोलिएको विशेष विद्यालय हो यो, सरकारले खोलेको विद्यालय हो, यो पार्टीले खोलेको विद्यालय होइन। यसो हुँदै जाँदा त यहाँ ठ्याक्क भनिदिनु भयो टपिन्द्रजीलाई, मैले यसो काने खुसिनी गर्दै थिएँ, यसमा अलिक छलफल चलाउँ। अलिअलि पार्टीका दलका नेताहरूले मलाई चित्त दुख्या छ, सार्वजनिक रूपमा गर्नुभन्दा यहाँ नगरपालिका आफै जिम्मेवार छ। मलाई साँच्चै भन्दा मलाई भन्दा बढी नगरपालिकालाई थाहा हुन्छ। नगरपालिकाको तर्फबाट यही वडाको निर्वाचित वडा अध्यक्ष यहाँको विवेकको सदस्य हुनुहुन्छ।
सम्पूर्ण रूपमा यो आर्थिकदेखि सबै कुराहरू नगरपालिका र उहाँहरूसँग सबैसँग जोडिन्छ। यो कुरा प्रतिष्ठानले एउटा समन्वय गर्ने काम मात्रै गरेको छ। सरकारबाट आएको पैसा सोझै नगरपालिकाको खातामा आउँछ। अनि हामी सबै राजनीतिक दलहरू यहाँ छौँ भनेपछि अब यहाँ अब यो फेरि अब यसै तर्क गर्दाखेरि त जिल्ला प्रथम हुने स्कुल चाहिँ माओवादी भन्दै जस्तो तर्क हुन्छ क्या। जुन जुन प्रथम हुन्छ त्यसलाई माओवादी भन्दै पनि नहेर्नु, त्यसले नै राम्रो चिज हुँदैन जस्तो लाग्छ। त्यसैले यो पार्टीसँग जोड्नुपर्ने कुरै छैन यसमा, यो पार्टीसँगको कुरै छैन। यो हामीले हाम्रो ठाउँ बनाउने हो। हाम्रा अरू विद्यालयहरू थिए, शहीद आवासीय आयो। हिजो यहाँ इन्द्र सरको बोर्डिङ राम्रो हुँदाखेरि, इन्द्र सरले खोल्दाखेरि साँच्चै भन्दाखेरि अलिकति शिक्षा क्षेत्रमा एउटा प्रतिस्पर्धात्मक खालको वातावरण त्यो स्कुलले बनाइदिएको हो र आज फेरि त्यसले एउटा राम्रो बनाइदिएको छ। आज शहीद आवासीय र जिरी माविको बिचमा प्रतिस्पर्धा भयो, शहीद आवासीय र अन्य विद्यालयको बिचमा प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा हुनु पर्यो।